उयो बालेनको कालो चस्मा छ नि, त्यो लाउन पाइँदैन भन्नेलाई बालेनले ल्वाप्पा खुवाइदिएका छन्। यसमा चाहिँ रासोपाकै सांसदहरू पनि थिए क्या हो है त्यो भन्नेमा। बालेनले कालो चस्मा नलगाउनुको राज थाहा पाउनु नि तपाईँले। बालेनको त्यो कालो चस्मालाई लिएर हाम्रा दिमागमा अनेकन कथाहरू बनेका थिए नि। कसैले लुसिफर भन्दै, कसैले घमण्डी ठाने त कसैले जनतासँग आँखा जुदाउनै नसकेर देखाएको एटिट्युडसम्म भनिएको थियो। बालेनमा घमण्ड त छ, तर बिना सित्ती उनी आफ्नो पीडा र बाध्यता यो संसारलाई देखाउनै चाहँदैनन्। त्यसैले त जब सभामुखले नियमको डन्डा तेर्साए तब मात्र डाक्टरको रिपोर्ट संसदमा पुग्यो। छाउनी अस्पतालका डाक्टर सचित ढकालको उक्त रिपोर्टले भन्यो, उहाँको आँखामा उज्यालो सहनै नसक्ने र सुक्खा हुने समस्या छ, अर्थात् त्यो फेसन होइन, डाक्टरी बाध्यता भन्ने कुरा आएछ अगाडि। अरे यार, साइन्सका अनुसार मानिसले संसारबाट प्राप्त गर्ने कुल सूचना र कामको झन्डै 80% हिस्सा सेन्सरी इनपुट आँखाकै भरमा चल्छ। यति महत्त्वपूर्ण अङ्गमा समस्या आउँदा चस्मा नलगाएर के लाउनु त? अनि अर्को कुरा, अहिले त झन् चस्मा झिक्नै भयो नि। नजर दुई टाइपका हुन्छन्, एउटा प्रत्यक्ष देखिने बाहिरी दृष्टि र अर्को नदेखिने पनि टाढैबाट लाग्ने दृष्टि। र्याल काटेर बसेकाहरू दुवै दृष्टिमा नजर लगाउन लागि परेका छन्। कुरा बुझ्नुभयो नि, बालेनले त आँखा र दृष्टि जोगाउन कालो चस्मा लगाएका हुन्, तर सत्य नबुझी कसैको शारीरिक बाध्यतामा घमण्ड देखिने समाजले चाहिँ आफ्नो दृष्टिकोणको चस्मा कहिले सोझ्याउने होला?